नमस्कार सर, नमस्कार।
हजुर, आज घन्टीघरमा आउनु भएको छ, कहाँदेखि आउनुभयो?
हजुर, म सोलुखुम्बु जिल्लाबाट सोलु दुधकुण्डा नगरपालिका 7बाट म आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएको छु सर।
हस्ताक्षर गर्नकै लागि आउनुभयो?
हजुर, एकदमै सर।
मैले सुनेको हजुर त राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा सबैभन्दा पहिला सगरमाथामा लैजाने व्यक्ति पनि तपाईँ हुनुहुन्छ।
हजुर, हो, हजुर। मैले 2023मा सर्वोच्च शिखर सगरमाथाको टपमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्रको पार्टीको झन्डा बोकेर मैले चढेको थिएँ होइन। र अहिलेसम्म म चारचोटि सर्वोच्च शिखर सगरमाथाको टपमा पुगिसकेको छु र सगरमाथाको पनि निरन्तर चाहिँ काम गरिरहेको छु र यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राम्रोसँगले हामीले सक्ने सपोर्ट गरिरहेको छु सर।
आफ्नो व्यवसाय छोडेर आज सिग्नेचर गर्न आउनुको कारण चाहिँ के थियो तपाईँको?
हजुर हजुर, एउटा रवि दाईलाई एउटा चाहिँ तपाईँको चाहिँ केही सहयोग पुगोस् होइन, सहयोग सपोर्ट होस् र हामी फोकटेको दिनहरू त त्यत्तिकै जान्छ भने हाम्रो एउटा सानो सिग्नेचरले होइन हामीले 1 घन्टा 5 मिनट समय निकालेर केही तपाईँको न्याय पाउँछौँ भने तपाईँको हामी जाउँ न भनेर तपाईँको चाहिँ यहाँ आएको हो। एउटा युवा हुनुहुन्छ होइन, युवा हो, युवा भएको कारणले गर्दाखेरि यो देशलाई सुहाउने भनेको अहिलेको अवस्थालाई हेर्ने हो भने, राजनीतिक अवस्थालाई हेर्ने हो भने एउटा रवि लामिछाने मात्रै देख्यौँ होइन। अहिलेसम्म इतिहासलाई हेर्नुहुन्छ भने आजसम्म 83 जनाभन्दा माथिको यो देशले तपाईँको प्रधानमन्त्री पाइसक्यो, तर यो देश अहिले पनि तपाईँको हेर्नुहुन्छ भने यस्तो स्वर्ग जस्तो देशलाई तपाईँको नर्क बनाइसकेको अवस्था छ। हो, त्यस कारणले गर्दाखेरि रवि लामिछाने जस्तो व्यक्तित्व यो माटोलाई चाहिएको छ, यहाँको जनतालाई चाहिएको छ, यो जनताले खोजिरहेको छ। हो, त्यस कारणले गर्दाखेरि म यहाँ आएको, म मात्रै होइन, आज तमाम दाजुभाइ दिदीबहिनीहरू विश्वमा जहाँ हुनुहुन्छ त्यो ठाउँबाट आज यहाँ आउनुभएको छ। प्रत्येक जिल्ला स्वतन्त्र जिल्लाबाट यहाँ आउनुभएको छ। किनकि हाम्रो तपाईँ एक दिन दुई दिनको हामीले यत्रो 30औँ 40औँ वर्ष तपाईँको चाहिँ हाम्रो देश तपाईँको चाहिँ बिगार्दै गर्दाखेरि त हामी तपाईँको चाहिँ त्यत्तिकै बसिरहेको छौँ भने हाम्रो छोटो समयले यो देश बन्छ भने यो राष्ट्रिय स्वतन्त्र चाहिँ एउटा चाहिँ पार्टीले हाम्रो देशको तमाम तपाईँको चाहिँ एउटा मुहार फेरिदिन्छ भने हामीले किन समय ननिकाल्ने हो? समय निकाल्ने हो। हामीले हिजो तिनै झोलेहरूको झन्डा बोकेर हाम्रो दिनहरू फोकटै हामीले काटेको छौँ। त्यही पार्टीको झन्डा बोकेर हामीले समयहरू बर्बाद पारिरहेको छौँ र आज तिनै झन्डा बोकेको कारणले गर्दा, तिनीहरूलाई भोट हालेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ मर्न लागेको आमालाई छोडेर, बाउलाई छोडेर आज हामी तपाईँ खाडीमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। एउटा तपाईँको चाहिँ भर्खर जन्मेको तपाईँको बच्चालाई छोडेर जानु परेको छ। यहाँ जाँदा प्लेनमा गएको छ, उहाँ बाकसमा तपाईँको चाहिँ हजारौँ लासहरू तपाईँको चाहिँ विमानस्थलमा आउँछ। योभन्दा दुःखको कुरा के हुनसक्छ? आजसम्म मानिसहरू तपाईँको चाहिँ हेर्नुहोस्, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यहाँनिर बहुत तरेर मानिसहरू सडकमा हिँडिरहेको छन्। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थालाई को चाहेको रहेछ त? यिनै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो युवाहरू, तपाईँ हामी जस्तो युवाहरू खोजेको रहेछ नि। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई साथ र सपोर्ट दिनुपर्छ भनेर नि आज हामी यहाँ आएको छौँ, घन्टी घरमा आएको छौँ। घन्टी घरमा मात्रै होइन, भोलिका दिनमा तपाईँको चाहिँ जुन ठाउँमा जानुपर्छ, लड्नुपर्छ, गोली खानुपर्छ भने पनि हामी तयारी छौँ, तयारी छौँ। हामी युवाहरू तयारी छौँ। आजसम्म यी बुढाहरू, यी चोर फटा दलालहरूलाई तपाईँको चाहिँ हामीले साथ दिएको, तर अब हामी युवाहरूलाई साथ दिनेछौँ। युवाहरूले साथ लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हामी हिँड्नका लागि हामी तयारी हुन्छौँ। जुन तरिकाले तपाईँको चाहिँ फसाएको छ, यो फसाएको विरुद्धमा तपाईँको चाहिँ हामी लड्नका लागि हामी मैदानमा निस्केको छौँ र नेपाली जनता लड्नेछन्। हिजो यिनीहरू दलाल, यी तपाईँको ज्यानमारहरूको निमित्त, यिनीहरू सत्तामा पुग्नको निमित्त हामीले तपाईँको चाहिँ केही नभइकन 12औँ वर्ष हामीले तपाईँको योगदान दिएको नेपाली जनताले। आज तपाईँ र मैले तपाईँको चाहिँ एक दुई, यो 2 वर्ष 3 वर्ष साथ दिँदा के फरक पर्छ? हो, त्यस कारणले गर्दाखेरि अब हाम्रो आँखा खोलिसकेको छ, नेपाली जनताको आँखा खोलिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सुध्रिनुपर्छ, अब जनता सुध्रिनुपर्छ। यस्ता फटारा दलाललाई मात्रै पठाउने हो भने यो बुद्ध जन्मेको देश हो, यो शिवजीले तपाईँको चाहिँ प्रार्थना गरेको शिव जन्मेको देश हो। त्यस कारणले गर्दाखेरि लुम्बिनी जस्तो ठाउँ, सगरमाथा जस्तो देशमा आज नर्क जस्तो बनाएको छ। त्यस कारणले यसलाई स्वर्ग बनाउनुपर्छ। तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ र यसको लागि आजैदेखि तपाईँहरू तयारी हुनुहोस्। कति साथीहरूले पार्टीको यो झन्डा बोक्नु छोडिदिनुहोस्, जलाइदिनुहोस्, सबैतिर पार्टीको जति पनि झन्डाहरू छ जलाउनु पाए यिनीहरूलाई बहिष्कार गर्नका लागि तयारी हुनुहोस्। र यो एकचोटि हामीले एकचोटि अब सुरु भइसकेको छ, 2 वर्ष मात्र बाँकी छ, 84मा हामीले बहुमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुको निमित्त हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उहाँलाई त्यो सुझाव पनि म दिन चाहन्छु।
यतिको उमेर तपाईँले वृद्धहरूको लागि साथ दिए भन्नुभयो, योभन्दा अगाडि कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र अहिले राजसभालाई?
म कुनै आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेको छैन। यो तपाईँको मिडियाको अगाडि म छातीमा हात राखेर भन्न चाहन्छु कि आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेको छैन। झन्डा बोक्ने लायक पनि हुनु पर्यो नि, लायकको हुनु पर्यो। के दिए यिनीहरूले आज मैले तिनीहरूको झन्डा बोक्नको लागि? मेरो देशलाई के दियो? यो स्वर्ग जस्तो देशलाई नर्क बनाउने कुनै दलाल पुँजीवादीहरूको झन्डा बोक्नु मलाई त्यो हैसियतले दिँदैन सर। त्यस कारणले गर्दाखेरि म जस्तो विचार लिएर सबैजना हिँड्नुपर्छ, बुझ्नुभयो नि। कसैले झन्डा बोक्ने होइन, यति राम्रो काम गर्छ भने यही देशमा स्वास्थ्य, शिक्षा, रोजगार तपाईँको चाहिँ यति दिन्छ भने ठिक छ, झन्डा बोक्नु मात्रै होइन, तपाईँ र मैले उसको जुन चाहिँ जो यो देशको प्रधानमन्त्री हुन्छ, जुन पार्टीको होस्, त्यसको फोटो धुलाएर ठुलो फ्रेममा सजाएर कोठामा राखेर म पूजा गर्नको लागि तयारी हुन्थेँ नि। तर आज के यिनीहरूले यस्तो काम गर्न सके त? सकेन नि। त्यस कारण मैले किन झन्डा बोक्ने? मैले त्यो झन्डा बोक्नु भन्दाखेरि तपाईँको चाहिँ मैले घरमा काम गरेँ भने एक बोट मकाई रोपेँ भने त्यसले मेरो लागि एक दिनको लागि खाजा टर्न सक्छ। त्यस कारणले म बोक्दिनँ।
तर राष्ट्र
तर यति बोक्दै गर्दाखेरि मैले बोकेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेँ। यहाँदेखि यो तपाईँको 1300 मिटरबाट 8848सम्म तपाईँको मैले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर म चढेको मान्छे हो। आज मलाई सबैजनाले भन्छन् तपाईँ त एउटा युवा, सगरमाथा आरै सबैको गहना हो, किन झन्डा बोकेर हिँड्नुभयो, राष्ट्रको झन्डा बोकेर चढ्नु पर्दैन भनेर तपाईँको चाहिँ भनिरहनु भएको थियो तिनै पार्टीका झोलेहरूले।
होइन, अहिलेका लोकप्रिय मानेका हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेको झन्डा सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा सगरमाथामा त लानुभयो, त्यो लानुको अर्थ के थियो?
यो
लगिसकेपछिको परिणाम के पाउनुभयो तपाईँले?
एकदमै तपाईँको किनकि उहाँहरूलाई सपोर्ट होस्, उहाँहरूको कामलाई हामीले यसरी सम्मान गर्नुपर्छ। हामीले जुन ठाउँबाट कसरी सक्छौँ हामीले सम्मान गर्नुपर्छ भनेर पनि त्यो तपाईँको झन्डा बोकेर मैले त्यहाँ पुऱ्यायो। अर्को कुरा अब हामी सुध्रिनुपर्छ है, आम नेपाली जनताको भाग्य र भविष्य चाहिँ यही तपाईँको चाहिँ घन्टीमा मात्रै छ भनेर मैले अरूलाई सचेत बनाउनको लागि एउटा यसलाई यो चिन्हलाई विश्वमा चिनाउनको लागि पनि मैले तपाईँको चाहिँ त्यो झन्डा बोकेर मैले हिँडेको। त्यस कारणले गर्दा मैले भन्दै गर्दाखेरि हर्क साम्पाङको तपाईँको लाँदै गर्दाखेरि हो उहाँले राम्रो काम गर्नुभएको थियो। आज हामीलाई बाटोमा ढुङ्गा हान्ने तपाईँको चाहिँ हान्न सिकाउने नेता मलाई चाहिएको होइन, यो देशलाई चाहिएको होइन नि त। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ रवि लामिछाने जस्तै तपाईँको चाहिँ उहाँहरूले जस्तो काम गर्न सिकाउनु पर्यो, काम गर्न सिकाउनु पर्यो। हो आज तपाईँ र म एउटा यो क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि तपाईँको मिडियाको अगाडि म बोल्दै गर्दाखेरि हो हिजोको टेलिभिजनदेखि लिएर उहाँले काम गर्दै गर्दाखेरि तिनै सामाजिक काम तपाईँको रवि लामिछानेले गर्दै गर्दाखेरि तिनै हस्पिटलमा कोभिडको टाइममा तपाईँको चाहिँ मर्न लागेको मान्छेहरूलाई, छटपटिरहेको मानिसहरूलाई अक्सिजन दिएर बचाउँदै गर्दाखेरि तिनै विदेशमा छरेर बसेका जति पनि दुःख पाएका चेलीहरूलाई उद्धार गर्दै गर्दाखेरि हो उहाँले गरेको कामहरू हामीले केही सिकेको छौँ नि, आज सिकेको छौँ। हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसरी चाहिँ हामीहरू पत्रकारिता कसरी गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले धेरै सिक्नु भएको छ। आम नेपाली जनताले बोल्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँले सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि नै आज रवि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि निर्धक्कले गरेर कति साथीहरू आज पार्टीको तपाईँको पार्टीको त्यो क्रियाशील सदस्य लिएको त्यो कार्डहरू नै च्यात्दै तपाईँको चाहिँ हिँडिरहेको हामीले देख्यौँ नि त। किन कामले हो, भाषण चाहिएको होइन, तपाईँ र मलाई काम चाहिएको, देशलाई काम गर्ने नेता चाहिएको हो। त्यस कारणले गर्दाखेरि नै आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको कार्यालयमा छौँ। म मात्रै होइन, मैले भने यहाँ तमाम दाजुभाइहरू हुनुहुन्छ, सबै काम छोडेर यहाँ आउनुभएको छ, हामी आउनेछौँ। र आज मात्रै होइन, एक दिन यहाँ आउनुभयो, फेरि तपाईँको चाहिँ 84मा चाहिँ तिनै बुढागोरुहरूलाई आएर भोट दिनुभयो भने चाहिँ देश बर्बाद हुन्छ। जति पनि हस्तक्षेप गर्नुभएको छ, साइन गर्नुभएको छ, सबैजना 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्नुपर्छ है।
अहिले विपक्षीले आरोप,
फेरि तपाईँहरू 500मा बिक्नु होला, एक बदर रक्सीमा बिक्नु होला। आजसम्म तपाईँ हामी एक बदर रक्सी र 500 रुपियाँ पैसामा बिकेको कारणले गर्दाखेरि, तपाईँ हामी यस्तो युवा बिकेको कारणले गर्दाखेरि, तपाईँ र मेरो आमा तपाईँको चाहिँ बाउ बिकेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यो हालत भएको हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी सुध्रिनुपर्छ, आफूलाई सुधार्नुपर्छ।
तर विपक्षीहरूले
यति सुध्रिनु सकेन भने फेरि झोला बोक्ने, एयरपोर्टमा रुँदै आमासँग हक गर्ने, अनि त्यहाँबाट रुँदै जाने, आउँदाखेरि बाकसमा आउँछ कि अब तपाईँ केमा आउँछ थाहा हुँदैन, आउँदाखेरि बाआमा तपाईँको भेट्नु पाइन्छ कि पाइन्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सुध्रिने कि नसुध्रिने, अब सुध्रिने दिन आइसकेको छ, आइसकेको छ। हेर्नुहोस्,
तपाईँहरू जस्ता हस्तक्षेप गर्न आउने सम्पूर्णलाई विपक्षी दलले के भनिरहेका छन् भने बेरोजगारीहरू, कामै नभएकाहरू चाहिँ खोजी खोजी हस्तक्षेप गर्न गए, काम गर्ने त अहिले काम गरिरहेका छन्, आफ्नो बिहान खाएर बेलुका, बिहान काम गरेर बेलुका के खाने अवस्थामा छन्, उनीहरू काम गरिरहेका छन्, बेरोजगारी मात्रै हुन हस्तक्षेप गर्ने भन्ने आरोप लागेको छ।
ती झोलेहरूलाई त तपाईँको पुरा पोलिरहेको छ यति बेला। यति रवि लामिछाने निक्लिदियो भने त अब सकियो, पत्तान हुन्छ। हामी कहाँ जाने? हिजोको दिनमा पार्टीको झन्डा बोकेर हिँड्यो, दाल भात त खाइरहेको थियौँ, होइन? दाल भात त केपी ओली र प्रचण्ड सेरले दिइरहेको थिए होइन, अब कसले दिने? यति चाहिँ ऊ निक्ल्यो भने, रवि लामिछाने निक्लिनु भयो भने त भनेर यिनीहरूलाई पोलिरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले तपाईँ हाम्रो विरोध गर्छन्, तर केही पनि हुँदैन। नेपाली जनता साथमा छन्। यस्ता मलाई दुई चारजना झोले तपाईँले उहाँहरू त्यसले बोलेर हुनेवाला केही पनि छैन। हामी जनता तपाईँको चाहिँ तिनीहरूको त दबाबले हामी पछाडि हट्दैनौँ। अहिले मैले यो बोल्दै गर्दाखेरि तपाईँको म माथि खनिन्छन् सबैजना, हो कि भन्नुहोस् त? तर उसले गरेको चाहिँ के त, त्यसको पार्टीले गरे के त, त्यसको हजुरबाले गरे के त? हजुरबालाई दाई भन्दै तपाईँको चाहिँ खुट्टामा समातेर डोराउनेहरूले त्यो भन्नु स्वभाव नै हो नि सर, ठुलो कुरै होइन, हो कि भनौँ न? 80 वर्षको बुढालाई मेरो दाई भनेर ऊ तपाईँको दाई दाई हो नि त, वृद्ध भत्ता खाइरहेको हेर्नुहोस् है, हो कि? वृद्ध भत्ता खानेलाई दाई भनेर हिँड्ने ती नै 16-17 वर्षको 20-25 वर्षको केटाहरू होइन, हो कि भन्नु न?
हो,
त्यस्ताले के देख्छ? अन्धो हो त्यो, त्यसले आँखा देख्दैन, त्यस कारण जे पनि बोल्छ, त्योपट्टि हामी नजाउँ सर।
यो रास्वपा पार्टी आफैमा युवाको पार्टी हो, युवामय पनि छ।
युवाको पार्टी हो एकदमै, हजुर।
तर रास्वपालाई अहिले अर्थात् रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, न्याय भयो, न्याय चाहिन्छ भनेर हस्ताक्षर गर्ने चाहिँ युवा आएनन्, वृद्ध र बालकहरू मात्रै आए भन्ने आरोप लाग्छ नि।
होइन, सबै आइरहेको छन् सर, आउने क्रम जारी नै छ। कति युवाहरू तपाईँको आफ्नो काममा व्यस्त होलान्, कहाँ कहाँ होलान्, कतिले थाहा नपाएको हुनसक्छ, कहाँबाट जाने त्यो पनि त थाहा नहोला होइन। त्यस कारणले गर्दाखेरि अझै त टाइम छ नि त, हो कि? त्यो वृद्धहरूको आँसु पुछिदिएको कारणले गर्दाखेरि वृद्धहरू लाइनमा लागेको हो नि त। हिजो तिनै तपाईँको चाहिँ उहाँहरूकै नाता नातिनाहरू, तिनीहरूको चाहिँ छोराछोरीहरू फसेको बेला उद्धारको टाइममा अरू को आएको थियो? बिरामी भएको टाइममा उद्धार गर्न को आएको थियो? उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि वृद्धहरू तपाईँको चाहिँ उहाँहरूको आँसु पुसिदिएको थियो। रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ रवि लामिछानेले आँसु पुस्दिने, तिनै गरिब दुखीहरू वृद्धहरूको आँसु पुस्दिने काम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज भिड छ, वृद्धहरूको भिड छ। तपाईँले अघि भन्नुभयो नि युवाहरू हुनु, आज युवाहरू कसरी आउनुहुन्छ? युवा 60-70 लाख चाहिँ युवाहरू आज खाडीमा तपाईँको चाहिँ हुनुहुन्छ। त्यो युवाहरू यहाँ आउनु सक्छन्, तत्काल टिकट काटेर के आउनु सक्छन्, तर जहाँ छन्, जुन ठाउँमा छन्, यो अभियानलाई उहाँहरूले साथ दिनुभएको छ। प्रत्येक कुन ठुलो अहिले त तपाईँ यहीँ आउनु पर्दैन नि त, विभिन्न सञ्चार माध्यमबाट गर्न सकिन्छ, अनलाइनबाट गर्न सकिन्छ। ऊ 20 लाखभन्दा माथिको तपाईँको चाहिँ हस्ताक्षर तपाईँको चाहिँ उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई देशको माया छैन। तपाईँ र म यो माटोमा बसिरहेको छु दिन रात, तपाईँको चाहिँ ऊ काम नगरे पनि भात खानु पाइरहेका छौँ क्या। उहाँहरू त 24 घन्टा पसिना बगाएर त्यो खाडी मुलुकमा 40 डिग्रीको तापक्रममा भुक भुक ढल्दै तपाईँ चाहिँ काम गरिरहनु भएको छ नि। कसले गर्दाखेरि? यिनीहरूले गर्दाखेरि होइन, यिनै नेताहरूको कारणले गर्दाखेरि होइन हो। यस्ता खालका युवा एउटा नेतृत्वमा आउँछ भने युवालाई साथ दिनुको लागि त उहाँहरू त जति बेला पनि तयारी हुनुहुन्छ नि हो। त्यस कारणले गर्दाखेरि उहाँले यो अभियान चलाउनु भएको छ, अभियान चलाउनु भएको छ। उहाँहरूले अझै पनि तपाईँको चाहिँ लगभग 20 लाखभन्दा माथिको आएको छ भनेको छ। अझै पनि उहाँहरूले लगभग बाहिरबाट के 40-50 लाखभन्दा माथिको हस्ताक्षर तपाईँको चाहिँ उहाँहरूले सङ्कलन गरेर पठाउनुहुन्छ, मलाई त्यो विश्वास छ।
अब नेपाल बाहिर रहेका युवाहरूले जसरी अहिले हस्ताक्षर गरिरहेको छ, राजसभाको कार्यक्रममा सहभागी भइरहेका छन्, परेको खण्डमा मिसन 84 जसरी टार्गेट राखेको छ राजसभाले, 84मा आउने सम्भावना छ ती सबै युवा?
हो एकदमै एकदम सबैजना आउनु पर्यो। अब त्यो 2-4 हजार एक महिनामा कतिमा 1 लाख कमाउला, 2 लाख कमाउला, तर तिनै गोहीहरू तपाईँको राक्षसहरू यहाँ त्यो उसले 2 लाख कमाउँछ भने 5 लाख लुट्ने राक्षसहरू यहाँ बसिरहेका छन्। कसरी? शिक्षामा, स्वास्थ्यमा, रोजगारमा हेर्नुहोस् त, उसको एउटा मात्रै बच्चा भयो चाहिँ बिरामी भयो भने हस्पिटलमा तपाईँको चाहिँ लाखौँले नै उपचार हुन सक्दैन। एउटा बच्चा पढाउनु पर्छ भने तपाईँको चाहिँ उसको त्यो खाँडीमा पसिना बगाएकोले तपाईँको चाहिँ पुग्दैन। त्यस कारणले कसले गर्दा, यिनीहरूले गर्दाखेरि होइन, केही परिवर्तन अब हुन्छ। त्यस कारणले गर्दा 84मा सबैजना फर्केर आउनुपर्छ, यहीँ आउनुपर्छ। आउनुहोस्, कति पर्ला टिकट? त्यहाँबाट आउनुलाई यहाँ 40-50 हजार पर्ला। जहाँ त ओपन डाउन तपाईँको चाहिँ 1 लाख खर्च होला, तर 1 लाखले तपाईँको यो देश बन्छ भने किन नआउने? आउनुपर्छ, सबैजना फर्केर आउनुपर्छ। हामीले पनि तपाईँको चाहिँ उहाँहरूलाई बोलाउनुपर्छ, बोलाउनुपर्छ। उहाँहरूको आँखा बन्द भएका कति होलान्, त्यसलाई आँखा खुलाइदिने काम तपाईँहरूको मिडियाको पनि हो। यी हाम्रो सबैजनाको दायित्व हो। आफ्नो आफ्नो तपाईँको परिस्थिति होला, फर्केर झट्ट आउनु नमिल्ला होइन, तर पनि जस्तो हालत अवस्थामा भए पनि फर्केर आउनुहोस् उहाँहरूलाई भन्न चाहन्छु म सर।
भनेपछि त्यसकै उपज हो त अहिले राजसभाले एउटा लेखेको छ मेरो विदा मेरो देशको लागि भनेर जसरी अहिले प्रचार भइरहेको छ, त्यो शब्दले भने अनुसारकै युवाहरू लक्षित हुन्छन् त?
हो हजुर, एकदमै 100% हुन्छ नि तपाईँको। योभन्दा अगाडि हुन्न थिए, हेर्नुहोस् है, देखिसक्नु भयो त। हिजो तपाईँको चाहिँ खोलेको लगभग लगभग आज 3 वर्ष भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको। 3 वर्षमा तपाईँको केही नभएको भने 21 सिटभन्दा माथि ल्याउनु, 20,000भन्दा तपाईँको चाहिँ धेरै भोट काट्नु भनेको तपाईँको चाहिँ त्यो पिता होइन। त्यस कारण अब त्यो 20 लाख होइन, हामीलाई चाहिएको तपाईँको चाहिँ अब ती 2 करोड भोट हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको 2 करोडबाट माथि भोट हो। त्यो भोट ल्याउनु सक्यो भने बहुमतको सरकार बन्न सक्ला, हो कि भन्नुहोस्? नत्र भने त हुँदैन नि, फेरि पनि हाम्रो भविष्य त के भयो, डामाडोल हुन्छ। त्यस कारणले गर्दाखेरि हामी फर्किनुपर्छ। तपाईँको एउटा एक भोट पनि महत्त्व हुनसक्छ क्या, एक भोटले तपाईँको हारजित हुन्छ नि, हो कि भन्नु? एक भोटले हारेका मानिसहरू धेरै छन् होइन। त्यस कारणले गर्दाखेरि सबैजना फर्किनुपर्छ। हाम्रो तपाईँको साँच्चीकै त्यति बेला अब 84बाट उता अहिले त हामी भन्न सक्दैनौँ, अहिले पनि हुनुहुन्थ्यो, पहिले पनि गर्नुभएको तपाईँ हाम्रो सबै थाहा छ, उहाँको कामलाई सम्मान गर्छौँ हामी होइन, योभन्दा अगाडि गर्नुभएको। र 84बाट उता हाम्रो राष्ट्रपिता रवि लामिछाने हुन्छ।
अहिले सोलुखुम्बुदेखि यहाँ आउनु भएको छ राजसभाको कार्यालयमा।
हजुर हो,
यहाँ आउनुको मूल कारण पुराना दल र प्रतिपक्षलाई चिडाउनलाई हो कि रवि लामिछानेलाई हौसला दिन आउनुभयो?
एकदमै प्रतिपक्ष पार्टीले चिराउनु पनि हो। तपाईँको चाहिँ मेन भनेको रवि लामिछानेको न्यायको लागि होइन, यिनीहरूले गरेको अन्यायको विरुद्धमा हामी तपाईँको चाहिँ उत्रिनुपर्छ भनेर पनि म तपाईँको चाहिँ सोलुखुम्बु जिल्लाबाट गाडी चढेर म यहाँ आएको छु।
कतिजना आउनु भएको छ?
बर्खाको दिन होइन, पानी परिरहेछ, पहिरो गइरहेछ है, कति बेला ज्यान जान्छ त्यो पनि थाहा छैन होइन, तर पनि म जान्छु भनेर तपाईँको चाहिँ म यहाँ आएको छु। र मेरो सोलुखुम्बुवासीहरूलाई पनि मैले भनेको छु कि टाढाबाट आउनु नसके पनि यहाँ काठमाडौँमा हुने साथीहरू सबै आइदिनुहोस्, तपाईँको सानो सहयोगले भोलि गएर देश बन्न सक्छ।
भनेपछि रवि लामिछानेको लागि ज्यानको बाजी राखेर तपाईँ काठमाडौँ आउनु।
एकदमै एकदमै। म मात्रै होइन सर, म त आएँ, तर रुकुम रोल्पा पश्चिम 3 दिनसम्मको गाडी चढेर साथीहरू यहीँ आएको हामीले देखेको छौँ नि। किन काम छोडेर यति बेला माना रोपेर मुढी तपाईँको चाहिँ उब्जानी गर्ने समय यो टाइम भनेको यस्तो टाइम छ। तर पनि त्यो कामलाई तपाईँको सबै थाती राखेर उहाँहरू सबै 2 दिन गाडी चढेर 3 दिन गाडी चढेर यहाँ आउनुभएको छ। उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। र यहाँ आउनै, यहाँ मात्रै नभएर यो कार्यक्रम, यो हस्ताक्षर कार्यक्रम 77 जिल्लामा चलाउनुपर्छ। बुझ्नुभयो नि, 77 जिल्लामा अहिले कतिवटा जिल्लामा भएको छ त्यो मलाई त्यति राम्रो थाहा भएन, तर पनि यो 77 जिल्लामा सबै वाडामा जहाँ सहज हुन्छ मानिसहरू त्यहीँ आएर हस्ताक्षर गर्ने कार्य सहज होस् र त्यहाँ आउने वातावरण उहाँहरूले क्रिएट गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि भनेर उहाँलाई सुझाव पनि दिन चाहन्छु म सर।
यो भिडियो हेर्दै गर्ने र राजसभाका समर्थक अर्थात् रविलाई न्याय चाहिन्छ भन्ने दर्शकलाई केही भन्नु छ अन्त्यमा?
एकदमै उहाँको न्यायलाई जुन तरिकाले प्रतिस्रोत राजनीतिक परिस्थितिले उहाँलाई जुन खालको सडाउनु खोजेको छ, एउटा अब हामी सिद्धिनु लाग्यौँ भन्ने जुन सङ्केत चाहिँ थाहा भइसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ जुन खालको सडाउने खालको षड्यन्त्र भएको छ, यसमा तपाईँको चाहिँ सबैजना हातेमालो गरेर हामीले तपाईँको देश बनाउनुको निमित्त जुन यो पार्टी रहन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, रवि लामिछाने तपाईँको चाहिँ बाहिर निस्किनुहुन्छ अनि मात्र यो देश बन्छ। त्यस कारणले गर्दा यो देश बनाउनु लागि सबैजनाले हातेमालो गरेर अगाडि बढ्नको लागि सबैजना तयारी हुनुहोस् भनेर भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।